Hello guys, welcome back to the channel. Champions League final म्याचमा पीएसजीले इतिहासमा पहिलो पटक च्याम्पियन्स लिग जितेर आफ्नो ट्रफीको क्याबिनेटमा च्याम्पियन्स लिगको ट्रफी राख्न सफल भएको छ र कङ्ग्रेचुलेसन पीएसजी। अब पीएसजीको साथसाथै अब इन्टर मिलानलाई ब्याड लक, उनीहरू बार बार फाइनलमा हारिरहेका छन् र इन्टर मिलानको पनि केही इमोसनल सिनहरू देख्यौँ हामीले, प्लेयर्सहरू दुखी भएको होइन, अब कोचको ट्याक्टिक्स काम लागेन, प्लेयर्सको काम लागेन। अब खेल भनेको हार र जित हुन्छ, एउटाले जित्छ एउटाले हार्छ, या कहिले यो जस्तै दुइटैलाई 50-50 गरौँ भन्ने हुँदैन, one have to lose one have to win. तर हार र जित हुन्छ हामीले मान्छौँ, तर हार्छ कसरी त्यो पनि इम्पोर्टेन्ट हो, जित्छ कसरी त्यो पनि इम्पोर्टेन्ट हो। पीएसजीले इन्टर मिलानलाई यसरी हरायो कि, यसरी ह्युमिलेसन गराए, यसरी डोमिनेट गरेर हरायो कि च्याम्पियन्स लिगको इतिहासमा मैले अहिलेसम्म जति मेरो माइन्डमा छ, च्याम्पियन्स लिगमा यति लार्ज ग्यापमा 5-0 हारेको मैले अहिलेसम्म पाएको छैन। यति कहीँ छ भने प्लिज अपडेट मी। यति ह्युमिलेसन गरायो पीएसजीले, उयो भन्छ नि दौडाइ नाङ्गो बनाएर दौडाइ दौडाइ पिट्ने, तेल लगाएर बेसरी पिट्ने जिउमा, त्योभन्दा कम भएन। एकदम यो सजाय दिई दिई, टर्चर दिई दिई, पेली पेली प्रेस गरी धन्न 5 गोलमै सीमित रह्यो। यहाँ त 7-8 गोल भएको भए पनि म सरप्राइज हुन्थेन, त्यस्तो खेल्थ्यो। अब पीएसजीको लागि के थियो भन्दाखेरि अब दुइटैले आफ्नो बेस्ट 11 उतारेका थिए होइन। अब दुइटैले बेस्ट 11 उतार्दाखेरि अब इन्टर मिलनको त अब एकछिनमा म कुरै के गरौँ होइन। अब यो पीएसजीको लागि चाहिँ फर्स्ट हाफमा चाहिँ हाकिमीले चाहिँ 12 मिनटमा गोल स्कोर गरे अनि डुएले चाहिँ 20 मिनटमा, गेम चाहिँ फर्स्ट हाफमै सकिसकेको थियो। अब इन्टर मिलानको कोच कस्तो मान्छे भयो भन्दाखेरि उसले चाहिँ 25 मिनटमा नै उसले केही ट्याक्टिकल चेन्ज गरिसक्नु पर्थ्यो जस्तो लाग्छ फाइनल जस्तो, उसले गरेन। 45 मिनटमा क्लासिकल तरिकाले बस्यो अनि चेन्ज गरेर केही ट्राई गर्यो तर काम लागेन। फर्स्ट हाफमा 2 गोल खाए, सेकेन्ड हाफमा 3 गोल, सेकेन्ड हाफमा फेरि डुएले 63 गोल हान्यो। अब गोल्डेन बल चाहिँ बेलोन्डोरमा योङमा चाहिँ अब सायद यस यिनैले पाउँछन् जस्तो लागिरहेछ। अनि केभाराट सकिला भन्नेले चाहिँ फेरि 73 मिनटमा गोल हाने, अनि मायुलु भन्नेले 86 मिनटमा गोल हाले। यति गोलले नै पीएसजीलाई चाहिँ विन गरायो। अब यहाँनिर कुरा पीएसजीको बारे चाहिँ म केही ट्याक्टिकल ब्रेकडाउनहरू केही भन्न अगाडि चाहिँ म आफ्नो के भन्न चाहन्छु भन्दाखेरि डेम्बेलेलाई ब्यालोन्डोर एवार्डबाट हटाउन योपल्ट कसैले सक्छ जस्तो लागेन, किन भन्दा उनले अहिलेसम्म 54 म्याचमा 35 गोल 13 एसिस्ट गरेछन्। उनले ट्रिपल पनि जिते, आफ्नो चाहिँ लिग 1 फ्रेन्च लिग अनि त्यसपछि कुपा डे फ्रेन्च जिते अनि च्याम्पियन्स लिग। यति दिस उनको फर्म सबै र च्याम्पियन्स लिगको पर्फर्मेन्स सबै, फाइनलमा गोल नहाने पनि उनको मोबिलिटी जुन थियो एकदम आउटस्ट्यान्डिङ थियो। अब इन्टर मिलन हार्यो, इन्टर मिलनको फ्यानहरूको मन दुख्यो। एज अ हो लौटारो मार्टिनेजले लगातार 2-3वटा ट्रफी फाइनल हारेछन्, इन्टर मिलन हार्यो, इमोसनल त्यहाँ छ। तर सबभन्दा ठुलो इमोसनल हिजोको के थियो भन्दाखेरि एउटा उखान छ, हिन्दी उखान, जब आप सच्चे मन से किसी को चाहते तो सारा कायनात आपको उसके लिए एक करता है भन्छन् नि। त्यस्तै लुइस एनरिके एक यस्ता म्यानेजर जोलाई चाहिँ ट्याक्टिकल्ली पेप गार्डियोलासित पनि हामीले कम्पेरिजन गर्न सक्छौँ। 2015मा बार्सिलोनालाई ट्रिपल जिताउँदा लुइस एनरिके नै कोच थिए, त्यति बेला जहाँ लुइस सुआरेज, नेमार र मेसी थिए। त्यसपछि 2015 पछि बार्सिलोनाले च्याम्पियन्स लिग जित्नै सकेको छैन, त्यो हामीले देख्यौँ। अब यहाँ लुइस सुआरेजको त्यति बेला के थियो भन्दा उनको छोरी डटर जाना भन्नेको डेथ भइसकेको छ, उनको डेथ भएको 6 वर्ष भयो, बोन क्यान्सर भएकोले डेथ भयो। अब ट्रिटमेन्ट गर्दाखेरि 6 वर्षमा डायग्नोसिस भयो अनि 3 वर्षमा ट्रिटमेन्ट गरे, he could not save. अनि बार्सिलोनामा 2015मा उनको छोरी जानाले बार्सिलोनाले च्याम्पियन्स लिग जित्दा झन्डा लिएर बार्सिलोनाको पिचमा गाडेको थियो। त्यो एउटा एकदम मेमोरेबल मोमेन्ट फुटबल फ्यानको लागि, बार्सिलोना, लुइस एनरिके सबैको लागि थियो। अनि आज जब उनले जितेपछि लुइस एनरिकेले भने इमोसनल्ली, मेरो छोरी फिजिकल्ली त छैन तर मेरो मनमा मेरो आत्मामा सधैँ रहनेछ, मैले आफ्नो छोरीको लागि पनि यो च्याम्पियन्स लिग जितेँ, यो ठुलो एचिभ गरेँ भने यो एकदम इमोसनल्ली हारेकोलाई मात्र नै यो लुइस एनरिकेलाई पनि एउटा छुट्टै इमोसनल्ली एट्याच गरेको थियो। उनको आफ्नो छोरीलाई उनले यति माया गर्छन् कि मान्छे टुट्छन्, एउटा आफ्नो छोरी बितेपछि बोन क्यान्सर भएर बिते, उनले केही गर्न सकेनन्, त्यही पनि उनले हिम्मत नहारेर कोच बने स्पेनको।
अनि स्पेनको कोच बनिसकेपछि उनी फेरि पिएसजी आएर पिएसजीमा सुपरस्टारको कल्चरलाई कम्प्लिटली ब्रेकडाउन गरेर उनले एउटा चाहिँ होइन टिममा चाहिँ सुपरस्टारको कल्चरलाई हटाएर एउटा हामीले चाहिँ प्लेयरको पोटेन्सियलमा हामीले बुस्टअप गरौँ भनेर उनले नयाँ नयाँ प्लेयरहरू जाओ नेभिज होइन, भिटिना, फेबियन रुइज होइन, अनि डुए, केभाराट सकिला अनि मायुलु भयो होइन, अनि त्यसपछि ओस्मान डिम्बेले, मार्क्युनोज होइन, अनि त्यसपछि विलियम प्याको जस्ता प्लेयरहरूलाई उनले एउटा टिम बनाए, आफ्नो टिम बनाएर सुपरस्टार कल्चर हटाएर उनले जिते, रिजल्ट पनि दिए। पिएसजीले सधैँ हाई क्लबलाई जिस्काउने गर्थे, यो सधैँ चोकर हो च्याम्पियन्स लिगमा फाइनलमा पुगेको थियो, हारे पनि, हार्थ्यो पनि, माथिमा सेमी फाइनल फाइनलमा पुग्ने हार्ने, तर यो पटक चोकिङै हुन्छ। ओइल मनी जुन गल्फ कन्ट्रीको ओइल मनी सब बर्बाद हुने भयो भन्ने सोच्दै थिए, तर लुइस एनरिकेले मलाई आफ्नो तरिकाले काम गर्नु थियो, I will do it भने उनले ट्रिपल जिताइदिए र क्लब इतिहासमा ट्रिपल दुईचोटि जित्ने एउटा पेप ग्वार्डियोलाले बार्सिलोना र म्यान सिटीबाट, त्यस्तै लुइस एनरिकेले 2015 बार्सिलोना र अहिले 2024-25 मा फ्रेन्चको लागि फ्रेन्च लिग, फ्रेन्चको अब त्यो डोमेस्टिक लिगलाई कोपे फ्रेन्च भन्छन्, अनि त्यसपछि च्याम्पियन्स लिग जिताए। अब यो एउटा यहाँ उसको मात्रै होइन, एउटा इमोसनल एट्याचमेन्ट थियो, एउटा बाउ र छोरीप्रतिको माया थियो। त्यति मात्रै नभएर बाउले आफ्नो छोरी गुमाए बोन क्यान्सर भएर, त्यसपछि पनि as a coach Luis Enrique कसरी कमब्याक भएर उनले आज यो एचिभ गरे, प्लेयरलाई मोटिभेट गरे, पिएसजीलाई इतिहासमा जे कुरा मिसिङ थियो त्यो दिलाए पहिलोचोटि। Luis Enrique is the one of the greatest coach भन्न पनि हामीले पायौँ। अब त्यस्तै अर्को इमोसनल थियो विलियम प्याको भन्नेले सधैँ 51 नम्बर जर्सी लाउँछन्, उनको आफ्नो आमा एक्सिडेन्टमा बितेको थियो र उनले आमालाई प्रोमिस गरेका थिए कि म एक न एक दिन ठुलो सुपर स्टार फुटबलर बन्छु र टिमको लागि र देशको लागि राम्रो गर्छु भनेर, र उनले च्याम्पियन्स लिग जिते, उनले आफ्नो आमालाई ट्रिब्युट गरे। यो पनि एउटा इमोसनल थियो। इमोसनल इन्टर मिलान हारे त्यो पनि छ, तर त्योभन्दा ठुलो इमोसनल लुइस एनरिकेले आफ्नो छोरीको लागि जुन वादा गरेको थियो त्यो निभाए, अनि विलियम प्याकोले आफ्नो आमाको लागि जुन गरेको थियो वादा गरेको थियो त्यो निभाए। यिनी कुराहरूले अब लुइस एनरिकेले मेरो छोरी जताततै फिजिकल नभए उसको मन उसको आत्मा मसँगै छ भनेर एउटा इमोसनल्ली भन्छन्, त्यसले ठुलो उ गर्छ। अब यो भयो इमोसनल कुरा। अब म ट्याक्टिकल्ली कुरा गर्दाखेरि, अब ट्याक्टिकल्ली गर्दाखेरि चाहिँ पोसेसन दुइटैले बेस्ट बेस्ट आफ्नो उतारेका थिए र पोसेसन पिएसजीको चाहिँ 59% थियो भने इन्टरको 41, सर्ट्स अन टार्गेट पिएसजीको 8 थियो, इन्टरको 2 थियो। अब म भन्छु पोसेसनल रोटेसन अफ फुटबल भन्छन् एउटा, पोसेसनल रोटेसन अफ the football भनेको जुन प्लेयर जुन पोजिसनबाट खेल्छ त्यसैबाट क्लासिकल्ली नखेलेर ऊ त्यो पोजिसन छोडेर अर्को पोजिसनमा जान्छ, फेरि उसको पोजिसनमा अर्को आउँछ, उसले अर्को लिन्छ, यसलाई भन्छन् पोजिसनल रोटेसन फुटबल। यसको मास्टर माइन्ड भनेको पेप ग्वार्डियोलाको साथसाथै अझ यसलाई बेखुबी तरिकाले लुइस एनरिकेले यो म्याचमा प्रेजेन्टेसन गरेका छन्, जसलाई पोजिसनल रोटेसनल भन्छन्। अनि त्यही भयो, डेम्बेले कहिले यता हुन्छ कहिले उता जान्छ, हाकिमी कहिले अगाडि जान्छ कहिले पछाडि, सबै अनि इन्टरका प्लेयरहरू हार खाए। अब फिल्ड उनीहरूको नेभेज, भिटिना र फेबियन रुइज थिए। एट्याकिङमा उनीहरूको अब त्यस्तो डुए अनि डेम्बेले अनि केभाराट सकिला थियो। डिफेन्समा मार्क्युनोज अनि तपाईँको प्याको यस्तो थियो। अब यिनीहरूको टिम कम्प्याक्ट, सबैमा डिसिप्लिन राम्ररी खेले जिते। यिनीहरूको बारे तारिफ जति गरे कम छ, के तारिफ गर्ने जितिहाले। इन्टर कहाँनिर फस्यो भन्दाखेरि इन्टरको चाहिँ प्लेयरहरूले सारा इनर्जीहरू बार्सिलोनासित खेल्दा उडाइसके जस्तो देखियो। उनीहरूले एकदम हल्का रूपमा लिएर खेले। उनीहरूको ट्याक्टिक प्लेयर पनि को एज पनि बढी थियो उनीहरूको भन्दा, उनीहरूको पेसले पनि बिट गर्यो होइन पिएसजीको। अनि अर्को कुरा यिनीहरूको ट्याक्टिक्स पर्थ्यो बल कन्ट्रोल र पास, बल कन्ट्रोल जिरो थियो। अनि इन्टरको चाहिँ अर्को चाहिँ सेट पिसमा जुन हुन्छ इन्टरले खुबी गरेर जादु देखाउनु भनेको सेट पिसमा हो, त्यसमा पनि चुके यिनीहरूको। अनि बल चाहिँ कन्ट्रोल भएन कि यिनीहरूको। जस्तै पिएसजीले मेन टु मेन मार्क गरिरहेको, प्रेस गरेको थियो, मेन टु मेन मार्क गरेको थियो, स्पेसै जस्तै डिफेन्सबाट मिडफिल्डमा चाहिँ बल जानै दिएन कि उसले त्यहीँ ब्लक गरिदियो पिएसजीले, मेन टु मेन मार्क गर्यो। त्यसको तोड अर्कै तरिकाले तोड्नु पर्थ्यो, कोचले ट्याक्टिकल्ली 25-30 मिनटमा चेन्ज गर्नु पर्थ्यो, कोचले लाटोले केरा हेरे चाहिँ हेरेको हेरे भयो। अब यो अब के गर्ने, कहिलेकाहीँ आफ्नो ओपोनेन्ट धेरै राम्रो खेल्यो भने तारिफ गर्नुपर्छ, सायद पिएसजीले त्यस्तै खेल्यो। अनि अर्को चाहिँ लेफ्ट र राइट विङ पिएसजीको यति लिथल भयो कि अब त्यसको एट्याकिङ तिनवटा यति यङले तिनीहरूले ball control, pace, attack, counter सबैमा बिताइदिए। अनि अब इन्टर मिलानले के गर्न सक्थ्यो भन्दाखेरि मिड ब्लक डिफेन्स गर्न सक्थ्यो, कम्प्याक्ट मिड ब्लकमा कम्प्याक्ट भएर लोवरबाट यिनीहरू लोवरबाट गर्दाखेरि त्यहाँ मेन टु मेन मार्क गरेको गरे पिएसजीले होइन, मिड ब्लक डिफेन्समा आएर कम्प्याक्ट भएर खेलेर बल चलाउनु पर्यो। टेक्निकल्ली पनि उनीहरूले बल पोसेस कन्ट्रोल गरेर पाससम्म गर्न सकेका थिएनन् उनीहरू। एक दुई पास गर्थे, पिएसजीले लैहाल्थे, पास गर्थे अगाडि चाहिँ उनीहरूले यति बाध्यता भएको थियो कि उडाएर बल अगाडि हाई बल फाल्नु बाध्य भएको थिए। मतलब सटिक पास त खेलाएर लग्नै सकेनन् कि उनीहरूले पिएसजीको एगेन्स्ट। यस्तो हालत उसको भयो हाम्रो चाहिँ यो इन्टर मिलानको। अब इन्टर मिलानको कोच सायद यसको लास्टको हुन्छ होला, इन्टर मिलानको लागि स्याक हुन्छन्। अब इन्टर मिलानले केही चेन्ज गर्छ होला, अब फाइनलमा पुग्न पनि ठुलो एचिभमेन्ट हो। अब के गर्नु, अब हार र जित हुन्छ खेलमा होइन, अब गेममा यस्तै हो। अब कहिलेकाहीँ अब सर्भिसहरू थुरामले केही आफ्नो फिजिकल्ली केही गरे इन्टरको लागि, अब गेम हो यस्तै भयो, एउटाले हार्छ एउटाले जित्छ। तर पिएसजीको लागि लुइस एनरिकेले आफ्नो छोरीको लागि, एउटा पिएसजी फ्यानको लागि, फुटबल फ्यानको लागि पिएसजीको जुन एउटा कमी थियो त्यसलाई इतिहासमा पहिलोचोटि पुरा गरिदिएका छन्। अल the best PSG. र हामीले फुटबलहरू एज अ फ्यान सबैले माया गर्नुपर्छ फुटबललाई, जसले जित्छ जसले हार्छ हो। इन्टरका फ्यानहरूको हार्ट बिट भएको होला, के अरे हार्ट ब्रोकन भएको होला, तर डिजर्भिङ को थियो पिएसजी नै थियो। हिजोको गेममा कम्प्लिटली उसलाई चाहिँ डोमिनेट गरिदियो। इम्प्रेसमेन्ट भन्छन् यसलाई, ह्युमिलेसन भन्छन् यसलाई, आउनै दिएन इन्टर मिलनलाई। अब यो हुन्छ कहिलेकाहीँ गेमहरू बिग्रिन्छ कहिलेकाहीँ होइन। अब यो फाइनलमा बिग्रियो इन्टरको, it's okay, best of luck Inter for next match. अनि पिएसजीलाई फेरि अब केही नयाँ साइनिङ अर्जेन्टाइन सुपरस्टार 17 इयर्सको फ्रेङ्को म्यास्टेन्टुनोलाई साइन गर्दैछ। अब पिएसजीको फ्यान फलोवर पिएसजीलाई हेर्ने नजरै अर्कै हुनेछ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु। I'm signing off, bye bye.